नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो स्टोरी चाहिँ आज एकदम छोटो हुनेवाला छ, 10 देखि 12 मिनट मात्र हुनेवाला छ। एकदम रोचक छ, तपाईहरुलाई एकदम मुटुको धड्कन धक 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 गर्नेवाला छ। पक्कै पनि सबै सुनेर साथ दिनुहोला। जस्तै यो घटना चाहिँ मेरै जीवनमा घटेको घटना हो। जस्तै मैले चाहिँ यो सिन्धुपाल्चोकपट्टि यो दोलालघाटपट्टि चाहिँ गाडी चलाउने क्रममा घटेको घटना हो। म जस्ताको तस्तै तपाईहरुलाई सुनाउँछु। के भएको थियो भने जस्तै म त्यति बेर त्यही 22 वर्ष जति थिएँ, मेरो एज चाहिँ 22 वर्ष जतिको। अनि मेरो चाहिँ एउटा दोलालघाटको केटीसँग लभ परेको थियो। हेर्नुहोस् है, दोलालघाटको केटीसँग लभ परेको थियो। म भेट्न जानुपर्ने र म चाहिँ काम भन्ने चाहिँ तपाईँको गाडी चलाउनु त चलाउने, यतापट्टि यहाँ तिनकुनेमा एउटा पुरै धागोहरूको अफिस छ होइन, त्यो धागोको अफिसको गाडी चलाउँथेँ है। अनि म केटी भेट्नु जानुपर्ने दोलालघाट होइन, अब म यहाँ गाडी चलाउँछु यहाँ तिनकुने, अब सम्भव छैन कि म कसरी चाहिँ त्यहाँसम्म जाउँ, कसरी उ गरौँ भनेर। अब गाडीमा जाँदा आउँदा फेरि यहाँ ड्युटी टाइम त्यो हुने लगभग होइन। अनि मेरो लगभग 8, 8:30तिर एउटा टिप ल्याएर छोड्नु पर्ने थियो, यहाँ छोडेँ। अनि मलाई उताबाट कल र म्यासेज गरेर एकदमै कर लगाइरहेछ क्या, आउनु न तपाईँ आउनु प्लिज, आज भेटौँ भेटौँ भनिरहेछ। अब मलाई पनि त कहिले कति बेर भेटौँ त्यस्तो त्यस्तो त भइरहेको है, महसुस त्यस्तो भइरह नि त। अब जुन भनौँ आफ्नो माया प्रेम भनेको त्यस्तै हुन्छ। 8, 8:30 भइसकेको छ। अब उता जाने गाडी त अब लगभग कमै पाउँछ भनौँ न, कम नै पाउँछ। अब कसरी जाने होला म उता भने जस्तो मलाई मनमा त लागिरहेछ। अब जसरी हुन्छ जान त पर्यो, हेर्नुहोस् है, नभई त भएन। आज म जसरी हुन्छ दोलालघाट पुग्नु छ। अब के गर्ने भनेर सोचेँ मैले। त्यो ट्रक त खाली नै थियो, जुन भनौँ मैले सामान ल्याएर भर्खर अनलोड भएको थियो, पुरै खाली नै थियो। ए अब जेसुकै होस् म यसमै जान्छु भन्ने सोचेँ क्या मैले, मनमा चाहिँ त्यस्तो सोचेँ, ए जेसुकै होस् अब यसमै जान्छु, जे भए नै होस्, भोलि जसरी हुन्छ भेट्छु, आज भेट्छु, भोलि बिहान चाँडै 3 बजेतिर निस्किन्छु म त्यहाँबाट। 3 बजेतिर निस्क्यो भने त यहाँ आउँछ, साहुहरूले पनि थाहा पाउँदैन भन्ने टाइमको, अब गाडीमा तेल मै हाल्छु भन्ने जस्तो सोच लाग्यो क्या मलाई। अनि अब मैले सोच मात्र होइन, मेरो दिमागमा त्यही नै चल्यो, पुरै त्यही नै चल्यो। त्यसपछि म गाडी स्टार्ट गरेर हिँडेँ है, हिँडेँ यहाँ तिनकुने बाटो हिँडेँ, हिँडेँ सर्र गएँ। लगभग यो सागा कट्दाखेरि 9, 9:30 भएको छ टाइम, त्यस्तो भएको छ। अनि म जे होस् फोनमा बोल्दै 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 गइरहेको थिएँ, म आउँदैछु, जे होस् तिमी पनि वेट गर ल भन्ने जस्तो कुराहरू भयो होइन। अनि त्यस्तो भइसकेपछि तपाईँको म फोनमा बोल्दै गइरहेको छु नि त एकदमै। अनि भइसकेपछि म ठ्याक्क यो दोलालघाटबाट ओह्रालो झरेपछि त्यहाँनिर एउटा खोप्चो खोप्चो छ क्या, त्यहाँ जस्तै मानिलिउँ यता र सिधा जाँदा जाँदै त्यहाँ एउटा खोप्चो खोप्चो, त्यहाँ पानी पनि पलाउँछ समथिङ है, पानी पलाउनु पलाउँछ त्यहाँनिर चाहिँ अलिकति चिसो क्या, जस्तै अब जाडो महिना गर्मी महिनामा त्यहाँ जाँदा नि त्यो ठाउँमा पुगेपछि अलिकति चिसो फिल हुन्छ होइन। अनि त्यहाँ कस्तो भयो भने ठ्याक्क त्यहाँ पुगेँ नि, ठ्याक्क एउटा सेतो कपडा लगाएको मान्छे है, अन्दाजी त्यस्तै 18-19 वर्षको हुनुपर्छ है, त्यस्तो धेरै उमेरको नि होइन, 18-19 वर्षको होला, सेतो कपडा लगाएको छ होइन, नर्मली सेतो कपडा लगाएको छ तपाईँको, रिङ्ग उभिएको छ, यसरी खुट्टा यसरी क्रस गरेर ठ्याक्क मेरो गाडी अगाडि उभिरहेछ भन्नाले मेरो गाडीलाई छेकेको त होइन, तर ठ्याक्क अगाडिपट्टि त्यो केहीमा ढेसा लागे जस्तो, त्यो अब रुख हो अथवा के हो, त्यो मेरो त्यो गाडीको हेडलाइटले त्यति ठम्याउन सकिनँ मैले, त्यहाँ ढेसा लागेर टक्क उभिरहेछ, राम्री छ केटी। त्यति बेर 10, 10:30को हाराहारीमा भएको छ भनौँ, त्यो धुलिखेलबाट ओह्रालो लाग्दाखेरि त्यस्तो भएको छ। अनि भइसकेपछि मलाई ढुक्क डर लाग्यो क्या। हुन त मेरो गाडीमा त्यो चुरापोतीहरू समथिङ झुन्डाएको छ, त्यस्तै रात बेल हिँड्दाखेरि चाहिँ अब किचकन्डीहरू भेटिन्छ त्यस्तो त्यस्तो भनेर मेरो गाडीमा पुरै चुरापोतीहरू चाहिँ मस्त नै झुन्डाएको छ होइन, झुन्डाउनु चाहिँ। तर पनि मलाई ढुक्क चिसो डर लाग्यो, मैले एकैछिन गाडी रोकेँ। त्यो केटी हलचल गरेको छैन, त्यहीँनिर छ नर्मली होइन, त्यहीँनिर छ। छैन भइसकेपछि अनि मलाई अब मनमा एकदम ढुकढुक ढुकढुक चाहिँ भइरहेछ। अब जानु त पऱ्यो, अगाडि बढ्नु पऱ्यो भने मैले त्यसलाई बेवास्ता गरेँ क्या। अनि सर्र गाडी गएँ, मलाई मेरो मन चाहिँ डराइसकेको थियो। सट्ट गाडी अगाडि लिएर गएको, फेरि अगाडि कस्तो छ भने अलिकति यस्तो गरेर फेरि त्यस्तै कुइनोटो जस्तो आउनेछ त्यहाँनिर चाहिँ समथिङ। तपाईँहरूले पनि त्यो बाटो जानुभयो भने याद गर्नु होला, तलबाट आउँदाखेरि धुलिखेल हस्पिटल 5 किलोमिटर भनेर समथिङ के को साइनबोर्ड छ त्यहाँनिर। ठ्याक्क त्यो साइनबोर्डकै निरी जुन त्यो लेखेको साइनबोर्ड त्यहाँ छ, त्यहीँनिर।
सेम केटी सेम पोजिसन क्या, जस्तो खुट्टा क्रस गरे जस्तो गरेर बसेको छ होइन। अनि तपाईँको सेम केटी छ क्या, सेम कपडा दुरुस्तै। म गाडीमा त्यस्तो फास्ट गइरहेको छु, यो केटी किन फेरि मभन्दा अगाडि छ, कसरी आइपुग्यो, सेम पोजिसन छ। म तर्सेँ त्यहाँ गाडीभित्रै झसङ्ग भयो मलाई, भनौँ न जिउ फुलेर यत्रो जिरिङ्ग भयो क्या। अब सेम केटी छ सेम पोजिसन होइन, भइसकेपछि अब गर्ने के भए छैन, त्यो त्यहाँ उभिरहेछ। अनि कोही पनि छैन साथी, गाडीमा एक्लै हिँडेको छु है, एक्लै हिँडेको छु, कोही पनि छैन। अब म मन चाहिँ एकदम डराएँ राति, अब कहिले पनि नहिँडे म राति त्यसरी गाडी लिएर कहिले पनि हिँडेको थिइनँ। जस्ट मायाको आड र माया भन्ने चिज त्यस्तो हुँदो रहेछ क्या। त्यो राति अब नजानुपर्ने, अब रिसाउँछ भन्ने पनि लाग्यो, त्यही भएर पनि गएँ क्या म। अनि भयो त्यो केटी चाहिँ अब त्यसलाई बोलाउनु त भएन, अथवा न अलपत्र परेको कहीँ जानु थियो उसलाई र अलपत्र परेको भनौँ भने पनि यसो गाडी साडीलाई हात दिनुपर्ने त्यो पनि छैन, हलचल छैन, राम्री युवती छ। त्यति बेर अब त्यस्तो रातको टाइममा राम्री युवती त्यहाँ के गरेर बस्छ। फेरि मलाई कस्तो डाउट लाग्यो भने सेतै लुगा सेतै सबै क्या सिर्जन त जुन जिउदेखि तलसम्म सेतै छ, तर पनि अनि ऊ चाहिँ किन सेम पोजिसन शुद्ध सेम टाँसिने जाने सेम कसरी बस्छ, त्यो एक प्रकारको भूतै हो नि भन्ने जस्तो मनमा लाग्यो। त्यसपछि त्यहाँबाट नि गाडी लिएर गएँ क्या, गाडी लिएर गएँ, सरर गाडी लिएर गएँ है। त्यसपछि कहीँ केही भेटेन है, मन डराइरहेछ, त्यही कुरा दिमागमा खेलिरहेछ, त्यही केटी बन्दियो है। दोलालघाटको पुल पनि तरेँ म होइन, दोलालघाटको के पुल तरेँ। तरिसकेपछि चाहिँ अब भनौँ ऊ चाहिँ कस्तो भने दोलालघाटबाट बन्देउबाट अलिकति उतापट्टि त्यो चौतारा समथिङ चौतारा जाने बाटो भनौँ त्यहाँ, अब भन्न चाहिँ मैले चाहिँ दोलालघाट दोलालघाट भन्थेँ होइन, त्यो चौतारा जाने बाटोको त्यो फर्स्ट त्यो पिपलको बोट रहेछ त्यहाँनिर, त्यो उसमा चाहिँ त्यो उसको चाहिँ गाउँ त्यहाँनिरको होइन, त्यहाँनिरको गाउँको केटी। अनि बस्न चाहिँ अब दोलालघाट पहिला त्यो पढ्न ओर्न चाहिँ बस्यो अरे, त्यसपछि फेरि अनि घरमै, अनि त्यसपछि उतै बोलाएको थियो मलाई। अब के गरौँ गरौँ भयो, म दोलालघाट कटेँ, अब आइसक्यो, अब त 5-6 मिनटमा म प्रेमिका भेट्न पुग्छु भन्ने जस्तो मेरो होप छ होइन। सरर गएँ, ठ्याक्क त्यो बन्देउको त्यो मोड छ क्या, यतापट्टि बाहिर पिच्छे जाने छ, यतापट्टि चौतार जाने। अब म चौतार जानेपट्टि छु, चौतार अब 2-3 मिनटमा त म जुन उसलाई भेट्नेवाला छु, म त्यहाँ पुगिसकेँ होइन। अनि पुगिसकेँ, अब 2-3 मिनटमा उसलाई भेट्नेवाला छु भनिसकेपछि म सर्लक्क लाएर जुन त्यहाँनिर ठ्याक्क पुगेपछि ठ्याक्क मलाई त्यही जुन केटी जुन छ, तर अब पोजिसन चेन्ज, मैले उहाँ भेटेको केटी त्यहाँ आएर मलाई बाटो छेक्यो, किनभने त्यसले त मेरो पिछा गरिसकेछ क्या। मलाई त्यो लाग्यो क्या मनमा चाहिँ टुकटुक टुकटुक भएको छ है, टक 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 एकदम धड्किरहेछ क्या धड्कनहरू। ए बाबा मलाई यसले त पिछै गर्यो पक्कै भने जस्तो भयो, एकदम डर लाग्यो क्या मलाई। डुब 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 के गर्ने कसो गर्ने भइरहेछ क्या मेरो मनमा चाहिँ। My God को होला त यो भन्ने जस्तो डर त भइहाल्छ एकदमै। अनि बाटो छेकेँ मैले, ठ्याक्क गाडी रोकेँ है, गाडी रोकेँ। अब त्यो केटीलाई चढाउँ या नचढाउँ, त्यसले चमङ्ग कपाल फिजारेको छ, कपाल सर्लक्कै फिजारेको छ त्यसले होइन। अब त्यो केटीलाई मैले चढाउने कि नचढाउने भयो, म कन्फ्युज भएँ है। न त्यो केटीलाई चढाएर लाने न नचढाएर लाने है, म त एकदम कन्फ्युज हुन थालेँ। अब के गर्ने, अब चढाउनु त पर्ने होला, बाटो छेकेको छ नभए चाहिँ म थर्र त्यो स्टेरिङ नै काम्यो क्या मलाई छेक्यो। अब त्यो भएको छ के गर्ने भयो। अनि म चुरोट खान्थेँ है, चुरोट खान्थेँ। अनि यस्तोमा थियो ट्याक्क लाएर चुरोट छेकेँ गाडीभित्रैबाट है। त्यो सिसा कस्तो धमिलो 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 जस्तो हुन थाल्यो क्या। त्यो शीतले पनि हुनसक्छ त्यो चाहिँ धमिलो धमिलो भएको होइन, तर मलाई मनमा चाहिँ अर्को किसिमको डर छ क्या, त्यो सिसा किन धमिलो धमिलो भइरहेछ भन्ने जस्तो त्यस्तो किसिमको डर छ मनमा चाहिँ। तर पनि अब त्यो त उसले पनि हुनसक्छ नि त भनौँ, शीतहरूले पनि। त्यसपछि म टक्क चुरोट सल्काउँछु, लाइटर बाल्छु, लाइटर बल्दैन, मरिगएँ। चुरोट सल्काउनु लाइटर बल्दैन, अब के गर्ने भयो क्या मलाई त अन्यल पऱ्यो। अगाडिपट्टि त्यस्तो आकृति सेतो आकृति छ। अनि जुन भनौँ मलाई जुन मेरो प्रेमिकाले फोन गरिरहेछ क्या, फोन गरिरहेछ, रिङटोन आइरहेछ, उठाउन खोज्छु फोन उठ्दैन, मोबाइल टच नै हुँदैन क्या। ए बा म त जिउ लिएर यत्रो भइसक्यो, जिरिङ्ग भइसक्यो, अब गर्ने के, मोबाइल टच हुँदैन, लाइटर बल्दैन, झिलिक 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 मात्र गर्छ। चुरोट खाउँ भने ट्याक्क गाडी रोकिएको छ होइन, तर हेडलाइट बलिरहेछ है, मान्छेले भन्छ भूतहरू भेट्यो भने हेडलाइट निभाइदिन्छ, झ्यापा हुन्छ। नो, त्यो चाहिँ भएन है मेरो गाडीमा। टक्क सामुन्ने छ त्यो केटी, सामुन्ने छ। अब न म त्यसलाई गाडीले पेल्न सक्छु न बा मान्छे हो भन्ने छ नि त, ममा नि एउटा मानवता त हुन्छ, यो न मान्छे हो भन्ने जस्तो फिल भइरहेछ। न त्यसलाई मैले गाडीले पेल्न सक्छु न त त्यो हट्छ, लाइटरले लाइटर बल्दैन है। अनि अब मोबाइलमा प्रेमिकाको फोन आएको आएछ, आएको छ, कहाँ आइपुग्यो भनेर होला नि त, आत्तिन्छ नि त, त्यसरी आएको आएछ, उठाउनु मिल्दैन। ए बाबा तरास भयो, जिउहरू फुलेर यत्रो जुङ्ग भयो है। अब गर्ने के, मैले त केही सोच्न सकेन, पुरै मेरो दिमाग ब्ल्याङ्क भयो क्या। अब कहाँ जाने के गर्ने भने जस्तो भयो है। अब कसलाई भन्ने, अब फोन उठ्दैन। अनि मैले अब गाडी स्टार्ट गरेँ, घर स्टार्ट गरेँ, गाडी स्टार्ट भयो है। गाडी झर्र स्टार्ट पनि हुन, त्यो केटी कहाँ गई गई गायब, हरायो क्या त्यो केटी। मलाई अचम्म लाग्यो त्यो केटी हराएर, कहाँ गयो यो केटी भने जस्तो भयो होइन। अनि भइसकेपछि अब देखिनँ, अनि म सर्र आएँ गएँ क्या, त्यहाँबाट सर्र गएँ, थर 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 लग लग काम छ। त्यसपछि फेरि प्रेमिकाको फोन आयो, त्यसपछि उठाएँ, त्यहाँदेखि अँ म यस्तो यस्तो भयो भनेर म बताउँदै बताउँदै थिएँ होइन। ठ्याक्क एउटा केटीले हात दियो क्या, तर त्यो केटीको ड्रेस रातो छ, पुरै रातो ड्रेस छ। अघि जबसम्म मैले तिनवटा केटी भेटेको छु जुन भयो नि, अनि तिनवटा केटीलाई भेटेको छु, भेटिसकेपछि त्यो चाहिँ सबै तिनवटा सेतो ड्रेसमा, त्यो केटी रातो कपडामा छ। अनि मैले लाग्यो ठ्याक्क त्यो गाउँ नजिक पनि आइपुग्यो, अब उनी हुन् भन्ने लाग्यो। मैले त फोटो मात्रै देखेँ, फेसबुक पनि अब त्यो बेला अलिकति नर्मल मोबाइलबाटै चल्थ्यो, त्यो फोटो पनि अलिक नर्मल नर्मल देखेँ मैले। फर्स्ट भेट हो मेरो, फेरि त्यस्तो त्यो बोलाएर गएको होइन। अनि त्यो भएर मलाई फेस पनि याद थिएन, मलाई उही जस्तो लाग्यो क्या, उही जस्तो लाग्यो। लागिसकेपछि मैले टक्क उसको अगाडि गाडी रोकेँ, अनि त्यहाँबाट गाडी रोकेर मैले ट्याक्कै ढोका खोल्दै सरक्क चढेँ। चढिसकेपछि यता माथितिर गएर आऊ न दाइ भनेर भन्यो। ल दाइ भन्ने जस्तो लाग्यो। अनि तिमीलाई कल गरेको मैले होइन भनेर भने, हो नि मलाई हो भनेर भन्यो है। भनिसकेपछि मैले प्रेमिकै हो भन्यो। अब के अप्ठ्यारो लागेर दाइ भन्यो कि जस्तो मलाई फिल भयो क्या। दाइ भन्यो। अनि अलिकति माथि गयौँ, घुम्यौँ ओऱ्यौँ, अनि फेरि फर्क्यौँ भन्यो क्या त्यसले। त्यहाँ मैले फर्क्यौँ भन्यो, फर्क्यौँ। अनि फर्किसकेपछि एउटा जस्तै भनौँ झुपर झुपर एउटा कटेरो जस्तो रहेछ त्यहाँनिर, त्यो पिपलको बुटै मुनारी है, त्यहाँ कटेरो जस्तो रहेछ। अनि हामी यहाँ मेरो घर यही हो भनेर भन्यो। अनि ल भन्यो, गयौँ बस्यौँ है। बस्यौँ, बसिसकेपछि तपाईँको कस्तो फिल भयो भने बस्यौँ, बसेपछि अब प्रेमिका भेट्न गएको म त होइन, प्रेमिका भेट्न गएको जस्तो मानिलिउँ हामीले, अब कुराकानी भयो। अनि कुराकानी पनि उसको फोन र उसमा चाहिँ आवाज भनौँ अलिकति ऊ नै थियो। र मलाई त्यहाँनिर अर्को कुरा चाहिँ के लाग्यो भने मेरो मोबाइल नै पुरै डेथ भए जस्तो भयो क्या, मोबाइल नै टच नहुने, नखुल्ने है, मोबाइल नै खुल्दैन। ए बाबा, अनि त्यहाँबाट अब चार्ज सक्यो जस्तो लाग्यो क्या मलाई, अब पक्कै पनि चार्ज सक्यो भने जस्तो लाग्यो। अब को के भन्ने कुरा थाहा छैन मलाई होइन। अनि टक्क लाएर म उसको घरमा बसेँ है, घरमा बसेँ। बसिसकेपछि अनि त्यहाँबाट त्यो अब खानेकुरोहरू केही छैन, जस्तो अब प्रेम जुन प्रेम सम्बन्धमा भएको बोयफ्रेन्ड गर्लफ्रेन्ड बिच के हुन्छ, अब चाहिँ हकसक अब भनौँ त्यस्तो कुराहरू हामी बिच भयो क्या, भयो। तर ऊप्रति जुन उसलाई छुँदाखेरि जस्तो भने उसको शरीर कस्तो भने आइस हुन्छ नि, आइस, पुरै आइस जस्तो चिसो थियो क्या उसको शरीर। जस्तै अब मानिलिउँ मान्छेको नर्मली शरीर त अलिकति तातो त हुन्छ नि त, तर उसको शरीर चाहिँ पुरै चिसो थियो क्या। मलाई अचम्म लाग्यो, उसको शरीर किन यस्तो चिसो छ भने जस्तो मनमा लाग्छ नि त, अब यस्तो चिसो त हुनु नपर्ने उसको शरीर भने जस्तो लाग्यो। त्यो भइसकेपछि हामी बिच चाहिँ कस्तो भने जुन हाम्रो फिजिकल रिलेसन पनि भयो क्या हामी बिच, दुईजना बिच त्यस्तो भयो। भइसकेपछि अनि त्यहाँबाट राति त्यस्तै 3 बजेतिर होला, 3 बजेतिर होला, त्यहाँ गाउँमा होइ होइ त्यो अब स्यालहरू आयो कि समथिङ के आयो त्यस्तो, म सुतेको थिइनँ, त्यस्तोहरू आवाजहरू हल्ला गाउँमा हुन थाल्यो, हल्ला गाउँमा हुन थाल्यो। को करा होला भने जस्तो लागेर म यस्तो अडेस लागिरहेको थियो, मेरो साइडमै उनी सुतिरहेको थिइन् है, सुतिरहेको थिइन्। त्यसपछि टक्क लाएर त्यो हल्ला भयो, एकैछिनपछि हेर्छु प्रेमिका छैन, कहाँ गई गई ऊ छैन। मलाई अचम्म लाग्यो होइन। लागिसकेपछि अब के गर्ने, अब उही भनेर आएको उनै छैन भनेपछि त अब गर्ने के, मेरो त उपाय भएन। अनि मलाई डुक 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 डर लाग्यो, अब कति बेर उज्यालो होला भने जस्तो यताउता हेरेँ, बाहिरतिर हेरेँ, कोही पनि छैन।
ला मलाई फसायो भन्ने टाइपको भयो क्या, अब केटीले फसायो भन्ने जस्तो टाइपको न अब भयो के आयो म त भाग्नुपर्छ भनेर टक्क निस्किने बेला टक्क त्यो उज्यालो भयो, रिमरिम उज्यालो हो। त्यसपछि यसो हेर्छु मेरो मोबाइल पनि खुल्यो, मोबाइल पनि खुल्यो, मोबाइलमा म्यासेज टन्नै, प्रेमिका होइन रहेछ, अर्कै केटी रहेछ, अर्कै केटीले पो लगाएर मलाई त्यहाँ राखेको रहेछ। ल म त न सपना न विपना भयो क्या, मलाई एकदम गाह्रो भयो है। हामी बिच नहुनुपर्ने चिजहरू भइसक्यो, को केटी के भन्ने भएन। अनि त्यसपछि अब मैले के बहाना बनाएँ भने मलाई अब भेट भयो क्या प्रेमिकालाई, म यहीँ छु भनेर भनेपछि बिहान आइनु आइन त्यो पिपल गुटमा आइन्, मलाई यस्तो यस्तो भयो, म यो घरनिर आएपछि चाहिँ मलाई यस्तो गाह्रो भयो, म यहीँनिर सुतेँ यो घरभित्र भनेपछि हो यो घरमा त तर्साउँछ, यो घरमा चाहिँ त्यो घरमा चाहिँ कस्तो भएको थियो अरे भने आमा छोरी बस्नुहुन्थ्यो अरे। उहाँहरू आमा छोरीको अब त्यस्तै त्यस्तै झगडाको न्युमा चाहिँ आमा बाबा नभएको आमा चाहिँ कोही अब बजारतिरको कोहीसँग चाहिँ त्यस्तै लागेर अनि भएपछि गाउँमा त्यस्तो हल्लातिर आमै फलाने गाउँमा भएपछि त्यो छोरी चाहिँ त्यहाँ झुन्डेर मरेको रहेछ। त्यो घरमा चाहिँ तर्साउने बोलाउने त्यस्तो त्यस्तो गर्थ्यो अरे क्या। अनि त्यसो भनेर भन्यो है, भन्छ त मुटुले ठाउँ छोडिहाल्यो नि। अब पो अब असली डर त अब लाग्दैछ क्या मलाई, असली डर चाहिँ अब लाग्यो क्या, डुक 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 भएको छ है, ए भगवान् भने जस्तो हो। अनि मैले अरू भनिनँ, मलाई यस्तो यस्तो बाटो छेक्यो त मैले पहिल्यैबाट भनिरहेको थिएँ उताबाट आउँदा होइन। अनि त्यो आकृति देख्दा मात्रै उसको फोन नउठायो नि त, अनि त्यस्तो भयो। अनि त्यसपछि झन् मलाई जुन भनौँ न त्यसले जुन अब म के भयो अथवा मसँग केही शक्ति थियो कि के थियो कि, अनि अब मैले काठमाडौँ आएर पनि जान्नेहरूलाई पनि देखाएँ, तर मलाई केहीको त्यो त्यस्तो केही पनि भेटेन, पिच्छाहरू भेटेन होइन। तर नभए मैले चाहिँ एक रात चाहिँ भूतै भनौँ न, त्यो भूत हो के हो मैले केही पनि थाहा भएन। उसको शरीर एकदम चिसो थियो, म गफ पनि गरेको घुमेको नि हो, मलाई त्यसरी बाटो छेक्दै लगेर एक रात चाहिँ मैले किचकन्डीसँग बिताएको छु क्या। त्यस्तो चाहिँ अब त्यस्तो भएको छ। प्रेमिका भेट्न जाँदाखेरि चाहिँ मैले किचकन्डीसँगै रात बिताएर चाहिँ मैले प्रेमिका भेटेको छु क्या। त्यस्तो पनि हुन्छ होइन, नहुने होइन भन्दै म आजको लागि तपाईँहरूलाई त्यो घटना यहीँ टुङ्ग्याउँदै, मलाई केही पनि भएन, म बिमारी पनि भइनँ होइन। त्यस्तो हुन्छ, मान्छेले किचकन्डी पछ्याउँछ भन्छ, तर मलाई पछ्याएन। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नु होला। अब यस्तै यस्तै छोटो घटना चाहिँ तपाईँहरूलाई दिनमा दुईवटा आउने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। हस् त, नमस्कार।